प्रस्तुत छ विक्रम सम्वत 2079 सालको वार्षिक भविष्यफल अर्थात् वार्षिक राशिफल। दर्शक महानुभाव, यो सामग्री हेर्नुभन्दा पहिला हामी एउटा अनुरोध गर्दछौँ, कृपया हामीलाई लाइक गर्नुहोला, फलो गर्नुहोला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। विक्रम सम्वत 2079 सालको वार्षिक राशिफल हामीले ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पारेको यो सामग्री प्रस्तुत गर्दैछौँ। यस वर्ष राक्षस नामको संवत्सरको समाप्तिसँगै नल नामको संवत्सर प्रारम्भ भएको छ। यसपछि सौरमानले पिङ्गल नामक संवत्सरको आगमन हुनेछ। संवत्सर फल निम्न अनुसार रहेको छ। पिङ्गल नामक संवत्सरमा मध्यम वृष्टि हुने हुँदा मध्यम रूपमा नै उत्पादन हुने अन्नादिको मूल्य वृद्धि हुनेछ। राज्यको नीतिका कारण गलत कार्य गर्नेहरू केही हदसम्म भयभीत हुनेछन्। पिङ्गल संवत्सरको प्रभाव वृद्धिसँगै यति भय हुनेछ। फलस्वरूप धान्यादि वस्तुहरूको मूल्य वृद्धि हुनेछ। अर्थ लोलुपताका कारण शक्तिशाली राज्यले अरू राज्यमा प्रभाव बढाउनेछन्। गुरुको उदयास्त विचार गर्दा ग्रीष्मकालीन धानहरूको उचित उत्पादन हुनेछ। ज्वर प्रवृत्ति रोगहरूबाट जनताहरू आक्रान्त बन्नेछन्। उत्तरकालीन समुचित वृष्टिले लोक सुखी हुनेछ। राजा शनिका कारण वृष्टिमा अल्पता र विविध रोगको प्रकोपका कारण जनता पीडित हुनेछन्। रोग र माफिया विरुद्ध राज्यले लड्नुपर्नेछ। राज्य राज्यका बीच टकराव बढ्नेछ। आधारभूत आवश्यकता परिपूर्तिका लागि जनता देश देशान्तर घुम्नेछन्। सुयोग्य मन्त्री गुरुका कारण शुभ फलमा केही वृद्धि हुनेछ। सस्यस्पदमा आसीन सूर्यका कारण ग्रैष्मिक धानमा पनि मूल्य वृद्धि हुनेछ। धान्य शुक्रका कारण शारदीय धानको उत्पादनमा कमी आउनेछ। दुग्धजन्य पदार्थमा समेत मूल्य वृद्धि हुनेछ। मधेस बुधका कारण वृष्टिमा केही वृद्धि भए पनि अनाज रसहीन हुनेछन्। यज्ञ यज्ञादिको आयोजनाले धार्मिक जनतामा केही सन्तोष वृद्धि हुनेछ। रसेश मङ्गलका कारण उत्पादनमा न्यूनता हुनेछ भने शासकहरू बिना कारण जनतालाई दुःख दिनेछन्। सिसा, फलाम, कालो वर्णका वस्तुहरूको विशेष मूल्य वृद्धि हुनुको कारक निरसे शनि रहनेछ। फलेश बुध भएकाले फलफुल कन्दमूल उत्पादनमा ह्रास आउने छैन। धनेश शनिका कारण विश्वमै आर्थिक वृद्धि दरमा न्यूनता देखिनेछ। शासक वर्ग, व्यापारी वर्ग, कृषक वर्ग, बुद्धिजीवी वर्ग सबै आआफ्नै समस्यामा रहनेछन् र पीडित देखिनेछन्। दुर्गेश बुधका कारण सुरक्षा संयन्त्र सबल नै रहने हुनाले थोरै सुखानुभूति हुनेछ। जगल लग्न कुण्डली विचार गर्दा लग्नेश बुध एकादश स्थानमा, दशमेश गुरु दशम स्थानमै रहेको छ। अर्थ केन्द्रित शासक वर्गलाई बुद्धिजीवीहरूको लगामले थोरै भए पनि नियन्त्रण गर्नेछ। करैले भए पनि मौलिक परम्परा, आदर्श र मूल्य मान्यताप्रति शासक वर्ग नतमस्तक बन्न बाध्य बन्नेछन्। सूर्य आर्द्र प्रवेश विचार गर्दा तिथि अनुसार डरपूर्वक धन प्राप्ति, बार अनुसार शुभ फल प्राप्ति, नक्षत्रका आधारमा उपद्रव र योग अनुसार शुभ फलको अधिक्य रहनेछ। ग्रह परिषदमा रहेको ग्रह स्थिति विचार गरेर हातीमालो गर्दै अगाडि हिँडेमा मन्द गतिमै भए पनि राष्ट्रको विकास र जनतामा सन्तोष अभिवृद्धि हुनेछ। गोचरीय अवस्था विश्लेषण गर्दा यो वर्ष मुख्य ग्रहहरू बृहस्पति मीन राशिमा, राहु मेष राशिमा, केतु तुला राशिमा र शनि मकर राशिमा गोचर गर्नेछ। यो वर्ष मिथुन र तुला राशिलाई अढैया शनिको प्रभाव रहनेछ भने धनु, मकर र कुम्भ राशिलाई शनि साढे सातीको प्रभाव रहनेछ। दर्शक महानुभाव, अब लागौँ राशिफलतर्फ। यो वर्षभरि कुन राशिलाई कस्तो फल प्राप्त हुनेछ त? त्योभन्दा अगाडि हामी जानकारी गराउँ, nepaljyotish.com मा यहाँहरूले अन्य सामग्रीहरू हेर्न र पढ्न पाउनुहुनेछ। यो राशिफल हामीले ज्योतिष पण्डित हरिप्रसाद भण्डारीबाट साभार गरेका हौँ, नेपाल ज्योतिषबाट साभार गरेका हौँ। तपाईँलाई आफ्नो कुनै पनि ज्योतिषीय परामर्श लिनका लागि अथवा विभिन्न सेवाहरू लिनका लागि ज्योतिष पण्डित हरिप्रसाद भण्डारीलाई सम्पर्क गर्न सक्नुहुनेछ। उहाँको सम्पर्क नम्बर 9842219735 रहेको छ। अब लागौँ वार्षिक राशिफल मेषदेखि मीनसम्म। मेष राशि, यो वर्ष तपाईँका लागि मुख्य ग्रहहरू राहु शिरमा, केतु सप्तम भावमा, शनि कर्म स्थानमा र बृहस्पति व्यय भावमा गोचर गर्नेछन्। धनको स्थिति राम्रो रहनेछ। सम्पत्ति लाभको योग पनि रहेको छ। ऋणबाट मुक्त मिल्नेछ। आर्थिक लाभको लागि बृहस्पतिको मन्त्र जप गर्नु शुभ हुनेछ।
तर प्रेमी प्रेमिकाको जीवनमा केही चुनौतीहरू देखा पर्न सक्छन्। स्वास्थ्यमा केही सानातिना समस्या आउने सम्भावना पनि छ। तपाईले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्नेछ र खानपानमा ध्यान दिनुपर्छ। आर्थिक दृष्टिले उन्नतिको वर्ष देखिन्छ, तर शनि, बृहस्पति, राहु र केतु प्रतिकूल रहने हुनाले हानि, दुःख, कष्ट बढ्ने, शारीरिक पीडा, शत्रुहरू बढ्ने, अनावश्यक झमेलामा फस्नुपर्ने भएकाले उक्त ग्रहहरूको जप, पाठ आदि शान्तिको काम गर्नुपर्ने देखिन्छ। माघ पछि भने सबै समस्या हल हुने, आकस्मिक लाभ, अधुरा रहेका काम पूरा हुने जस्ता शुभ फल मिल्नेछ। शिक्षा क्षेत्र कमजोर रहनेछ। सन्तान सुख मिल्नेछ। नोकरीमा लागेका व्यक्तिहरूको मान प्रतिष्ठा बढ्नेछ। पशु व्यवसाय र वैदेशिक क्षेत्रबाट लाभ हुनेछ। वर्षको अन्त्यतिर परिवारमा माङ्गलिक कार्य हुनेछ। साथै पछि लाभ हुने नयाँ व्यवसायको आरम्भ हुनेछ। आर्थिक दृष्टिले असार, असोज, माघ र फागुन महिना लाभदायक रहेका छन्। यो वर्ष तपाईका लागि शुभ अङ्क 9, शुभ रङ रातो र सुनौलो, शुभ बार मंगलबार र बिहिबार, शुभ दिशा पूर्व रहनेछन्। यो वर्ष कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नु अगाडि आफ्नो इष्टदेव भगवान श्री गणेशको स्मरण गर्नु वा पूजा आराधना गर्नु शुभ हुनेछ। वृष राशि। यो वर्ष वृष राशिका लागि मध्यम फलदायी रहेको छ। यो वर्ष तपाईका लागि मुख्य ग्रहहरू राहु व्यय भावमा, केतु छैठौं भावमा, शनि भाग्य स्थान र बृहस्पति लाभ भावमा गोचर गर्नेछन्। धनको आगमन निरन्तर रहनेछ। वर्षको मध्यपछि सम्पत्ति लाभको सम्भावना पनि छ। खर्च र ऋण दिनमा ध्यान दिनुपर्नेछ। तपाई आफ्नो आराम र इच्छाहरूमा स्वतन्त्र रूपमा खर्च गर्नुहुनेछ। व्यावसायिक जीवनमा प्रगति गर्न सकिनेछ। वरिष्ठ अधिकारीहरूसँग पनि राम्रो सम्बन्ध कायम हुनेछ। बृहस्पति शुभ फलदायी रहने हुनाले सुख सन्तोष बढ्नेछ। आम्दानी प्रशस्तै हुनेछ। शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसाय र पशु व्यवसाय फस्टाउनेछ। हरेक क्षेत्रमा उन्नति र मान सम्मान बढ्नेछ। राहु र शनिदेव प्रतिकूल भएकाले पीडा र हानि नोक्सानी सहनु पर्नेछ। पाप कर्ममा मन बढ्ने, लाभ नहुने काममा धन खर्च हुने र शत्रुहरू बढ्ने जस्ता अशुभ फलहरू मिल्ने हुनाले राहु र शनिको शान्ति कर्मको कामहरू गर्नु राम्रो हुनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। परिवारमा माङ्गलिक कार्य हुनेछ। यस वर्ष सन्तानको सुख मिल्नेछ। परिवारमा स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्ने र खर्च समेत बढ्ने देखिन्छ। वर्षको पूर्वार्धमा वैदेशिक क्षेत्रका कामहरू अधुरो रहे पनि उत्तरार्धमा सबै काम बन्नेछन्। आर्थिक दृष्टिले श्रावण, कार्तिक, फागुन र चैत महिनामा शुभ रहेको छ। यो वर्ष तपाईका लागि शुभ अङ्क 2, शुभ रङ सेतो र निलो, शुभबार शुक्रबार, शुभ दिशा दक्षिण रहेका छन्। यो वर्ष कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नु अगाडि आफ्ना इष्टदेव देवीको स्मरण गर्नु वा पूजा आराधना गर्नु शुभ हुनेछ। मिथुन राशि। यो वर्ष तपाईका लागि मुख्य ग्रहहरू राहु लाभ स्थानमा, केतु पञ्चम भावमा, शनि अष्टम भावमा र बृहस्पति कर्म भावमा हुनेछन्। धनको स्थिति मध्यम रहनेछ। जीवनका सामान्य आवश्यकताहरू पूरा हुन जारी रहनेछन्। लगानी र सम्पत्तिको मामिलामा सावधान रहनुहोला। धनको लाभका लागि नियमित रूपमा दान वा सेवा गर्नु शुभ हुनेछ। प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा लागेकाहरूले सफलता पाउन अझै केही समय कुर्नुपर्नेछ। जागिर खोज्नेहरूले वर्षको बीचमा राम्रो परिणाम प्राप्त गर्नेछन्। राहु शुभ फलदायी रहेकाले सुख शान्ति मिल्नेछ। नयाँ कामको थालनी हुनेछ। नोकरीका साथै नयाँ व्यवसायका अवसरहरू मिल्नेछन्। तर बृहस्पति, शनि र केतु प्रतिकूल रहने हुनाले सन्तानमा पीडा, अनावश्यक धन खर्च, शत्रु वृद्धि, दुःख, धर्ममा मन नजाने जस्ता अशुभ फल प्राप्त हुने भएकाले अशुभ फलबाट बच्नका लागि बृहस्पति, शनि र केतुको शान्ति गर्नुपर्छ। वर्षारम्भमा स्वास्थ्य सम्बन्धी समस्याले सताए पनि मार्गपछि स्वास्थ्यमा सुधार आउनेछ। ईर्ष्या डाहा गर्ने व्यक्तिहरू बढे तापनि मान सम्मान मिल्नेछ। वैदेशिक क्षेत्रका काम अधुरा रहनेछन्। पशु व्यवसाय र व्यापारबाट राम्रो लाभ हुनेछ। पठन पाठनमा जाँगर घट्नेछ। पछि लाभ हुने काममा ठुलै धनराशि खर्च हुनेछ। आर्थिक दृष्टिले वैशाख, भदौ, मक्सिर र चैत महिना शुभ रहेका छन्। यो वर्ष तपाईका लागि शुभ अङ्क 3, शुभ रङ हरियो र सुन्तला, शुभबार बुधबार र शुक्रबार, शुभ दिशा पश्चिम रहेका छन्। यो वर्ष कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नु अगाडि आफ्ना इष्टदेव भगवान विष्णुको स्मरण गर्नु वा पूजा आराधना गर्नु शुभ हुनेछ। मिथुन राशिलाई यो वर्ष अढैया शनिको प्रभाव पनि रहेको हुनाले अनिष्ट फलबाट बच्न शनि स्तोत्र पाठ वा श्रवण गर्नु, पिपलमा जल चढाउने, शनि मुन्द्रिका धारण इत्यादि उपायहरू गर्नु शुभ हुनेछ।
कर्कट राशि। कर्कट राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु दशम भावमा, केतु चतुर्थ भावमा, शनि सप्तम भावमा र बृहस्पति नवम भावमा गोचर गर्नेछन्। शुभ समय रहेको छ। बृहस्पति भाग्य स्थानमा शुभ र शक्तिशाली रहने हुनाले सुख, शान्ति र मान सम्मान बढ्नेछ। धार्मिक कार्यमा मन बढ्नेछ। धार्मिक तीर्थस्थलहरूको यात्रा हुनेछ। यस वर्ष सन्तान सुख मिल्नुका साथै पठन पाठन समेत सप्रनेछ। शनि र केतु अशुभ रहने हुनाले पीडा, भय, शत्रु वृद्धि, स्वास्थ्यमा बाधा जस्ता अशुभ फल प्राप्त हुने भए पनि राहु शुभ रहने हुनाले रोगबाट छुटकारा, शत्रु नाशका साथै हरेक काममा शत्रुको सहयोग समेत मिल्नेछ। श्रीमान श्रीमती बीचको सम्बन्ध र व्यापार व्यवसाय यस वर्ष गडबड देखिन्छ। नोकरी र वैदेशिक क्षेत्रमा लागेका व्यक्तिहरूलाई मान सम्मान बढ्ने र जिम्मेवारी समेत बढ्नेछ। परिवारमा माङ्गलिक कार्य हुनेछ। यस वर्ष धार्मिक क्षेत्रहरूको तीर्थयात्रा समेत हुनेछ। वैशाख, जेठ, असोज र पुस महिनामा धेरै काम सफल हुनुका साथै आर्थिक लाभ समेत हुनेछ। आर्थिक स्थितिमा क्रमिक सुधार आउनेछ। यो वर्ष सम्पत्ति लाभको योग रहेको छ। रोकिएको वा डुबेको धन प्राप्त हुनेछ। उत्तम धन लाभका लागि शनिको मन्त्र जप गर्नु शुभ हुनेछ। लामो समयदेखि रहेका समस्या समाधान गर्न सकिनेछ। रोजगारीको अवसर मिल्नेछ। दाम्पत्य जीवनमा मधुरता आउनेछ। यो वर्ष तपाईँका लागि शुभ अङ्क 4, शुभ रङ सेतो र गुलाबी, शुभ बार सोमबार, शुभ दिशा उत्तर रहनेछन्। यो वर्ष कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नु अगाडि आफ्ना इष्टदेव भगवान शिवको स्मरण गर्नु वा पूजा आराधना गर्नु शुभ हुनेछ। सिंह राशि। सिंह राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु नवम भावमा, केतु तृतीय भावमा, शनि छैटौं भावमा र बृहस्पति अष्टम भावमा गोचर गर्नेछन्। सुरुमा धनको सम्बन्धमा समस्या आउन सक्छ। बिस्तारै आर्थिक स्थितिमा सुधार आउनेछ। सम्पत्ति बनाउन वा किन्न सकिनेछ। धनको राम्रो स्थितिका लागि नियमित रूपमा शनि मन्त्रको जप गर्नु शुभ हुनेछ। यो वर्ष तपाईले धेरै क्षेत्रमा सकारात्मक नतिजाहरू प्राप्त गर्नुहुनेछ, जसका कारण तपाईले अपार सफलता प्राप्त गर्न सक्नुहुनेछ। परीक्षामा सफलता मिल्ने सम्भावना पनि छ। शुभ समय रहेको छ। शनि फलदायी रहने हुनाले रोग र शत्रुबाट छुटकारा मिल्नेछ। यस वर्षपछि लाभ हुने उद्योग व्यवसायको थालनी हुनेछ। केतुका कारण सुख शान्ति मिल्नेछ। हरेक काममा इष्टमित्र दाजुभाइको सहयोग मिल्नेछ। राहु र बृहस्पति अशुभ रहने हुनाले दुर्घटनाको भय, पाप कर्म र परधनमा आसक्ति बढ्नेछ। राहु र बृहस्पतिको शान्ति गर्नाले अशुभबाट बच्न सकिन्छ। परिवार बढोत्तरी हुनेछ। पठन पाठनमा जाँगर घट्नेछ। दाम्पत्य जीवनका समस्याहरू समाधान भई पारिवारिक सुख सन्तोष मिल्नेछ। कृषि र पशु व्यवसायबाट राम्रो आम्दानी हुनेछ। वैदेशिक व्यापार र वैदेशिक कामबाट हुने आम्दानी घट्नेछ। आर्थिक दृष्टिले जेठ, असार, असोज र पुस महिना शुभ रहेका छन्। यो वर्ष तपाईँका लागि शुभ अङ्क 1, शुभ रङ रातो र गुलाबी, शुभ बार आइतबार र सोमबार, शुभ दिशा पूर्व रहनेछन्। यो वर्ष कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नु अगाडि आफ्ना इष्टदेव भगवान सूर्यलाई जल चढाउनु, प्रार्थना गर्नु वा पूजा आराधना गर्नु शुभ हुनेछ। कन्या राशि। कन्या राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु अष्टम भावमा, केतु द्वितीय भावमा, शनि पञ्चम भावमा र बृहस्पति सप्तम भावमा गोचर गर्नेछन्। यो वर्ष धनको स्थितिमा सुधार आउनेछ, तर खर्चको समस्याले सताउनेछ। जुवा, सट्टेबाजी वा चिट्ठाबाट टाढा रहनु उपयुक्त हुनेछ। यो वर्ष परिवारमा केही मतभिन्नता सृजना हुने देखिन्छ। वर्षको मध्यतिर शिक्षाका लागि विदेश जाने सपना देखेका व्यक्तिलाई निकै राम्रो नतिजा आउने सम्भावना छ। समग्रमा मध्यम फलदायी वर्ष रहेको छ। बृहस्पति शुभ रहने हुनाले पारिवारिक समस्याहरू हल हुनेछन्। व्यापार व्यवसाय सप्रानेछ। दाम्पत्य जीवन सफल रहनेछ। राहु र केतु अशुभ फलदायी भएकाले स्वास्थ्य सम्बन्धी समस्याहरू उत्पन्न गराउने, शत्रुहरूले हरेक काममा भाँजो हाल्ने, आर्थिक हानि नोक्सानी गराउनेछन्। शनिका कारण सन्तान पीडा र धनहानि भए पनि वर्षान्ततिर शत्रुहरू नाश भई सुख बढ्ने, आर्थिक लाभ पनि प्रशस्तै हुनेछ। पशु व्यवसाय व्यापारबाट पनि राम्रो नाफा मिल्नेछ। सामाजिक र धार्मिक कार्यमा बढी समय दिने हुनाले आफ्ना कामहरू अधुरै रहनेछन्। नोकरीमा अपजस खेप्नु पर्नेछ। वैदेशिक क्षेत्रका काम बन्नुका साथै आम्दानी समेत घट्नेछ। पठन पाठन कमजोर रहनेछ। आर्थिक दृष्टिले असार, साउन, मक्सिर र फागुन महिना शुभ रहेका छन्। यो वर्ष तपाईँका लागि शुभ अङ्क 5, शुभ रङ हरियो र सुन्तला, शुभबार बुधबार र शुक्रबार, शुभ दिशा दक्षिण रहनेछन्। यो वर्ष कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नु अगाडि आफ्ना इष्टदेव भगवान नारायणको प्रार्थना गर्नु वा पूजा आराधना गर्नु शुभ मानिन्छ। तुला राशि।
तुला राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु सप्तम भावमा, केतु शिरमा, शनि चतुर्थ भावमा र बृहस्पति छैटौं भावमा गोचर गर्नेछन्। धनको सम्बन्धमा सुरुमा केही कठिनाईहरू आउनेछन्, तर आवश्यकताहरू पूरा भइरहनेछन्। घर जग्गा खरिद बिक्री गर्दा सावधानी अपनाउनुहोला। प्रेम सम्बन्धका साथसाथै यो वर्ष विवाहितको जीवनमा पनि ठूलो परिवर्तन ल्याउनेछ। जो व्यक्ति अविवाहित हुनुहुन्छ उहाँहरूका लागि विवाह गर्ने अवसर आउन सक्छ। गुरु, शनि, राहु र केतु ग्रहहरू अनिष्ट फलदायी हुने हुनाले हानि नोक्सानी बढ्ने, शरीरमा रोगले घर बनाउने, आर्थिक समस्याले सताउने, शत्रु बढ्नाले भय, त्रास र पीडाको अवस्था आउने अवस्था, अशुभ फल प्राप्त हुने हुँदा शुभ फल प्राप्तिका लागि गुरु, शनि, राहु र केतुको शान्ति कर्महरू गर्नुपर्नेछ। व्यापार व्यवसाय पशुपालनबाट राम्रै नाफा कमाउन सकिनेछ। नोकरीमा तनाव र थुप्रै अपजसहरू सहनु परे पनि सामाजिक क्षेत्रबाट मान सम्मान मिल्नेछ। यस वर्ष सन्तान सुख मिल्नुका साथै पवित्र तीर्थस्थलहरूको भ्रमण हुनेछ। वर्षको अन्त्यतिर अप्रत्याशित ठुलै धन लाभ हुनेछ। शरीरमा आलस्य बढ्ने हुनाले अध्ययन अध्यापन कमजोर रहनेछ। दाम्पत्य जीवन थोरै समस्या बन्नेछ। आफन्तमा गएको धन वर्षको मध्यभागबाट आंशिक रूपले फर्कन थाल्नेछ। आर्थिक दृष्टिले श्रावण, भाद्र, पुस र चैत महिना शुभ रहेका छन्। यो वर्ष तपाईका लागि शुभ अङ्क 6, शुभ रङ सेतो र निलो, शुभबार बुधबार र शुक्रबार, शुभ दिशा पश्चिम रहनेछन्। यो वर्ष कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नु अगाडि आफ्ना इष्टदेव देवीको प्रार्थना गर्नु वा पूजा आराधना गर्नु शुभ हुनेछ। तुला राशिलाई यो वर्ष अढैया शनिको प्रभाव पनि रहेको हुनाले अनिष्ट फलबाट बच्न शनि स्तोत्र पाठ र श्रवण गर्नु, पिपलमा जल चढाउने, शनि मुन्द्रिका धारण गर्ने इत्यादि उपायहरू गर्नु शुभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु छैठौं भावमा, केतु व्यय भावमा, शनि तृतीय भावमा र बृहस्पति पञ्चम भावमा गोचर गर्नेछन्। नियमित धन आवागमन हुनेछ। रोकिएको वा डुबेको धन प्राप्त हुनेछ। यो वर्ष उपस्थितिमा पैसा बर्बाद नगर्नुहोस्। धनको राम्रो अवस्थाका लागि शनि मन्त्रको जप गर्नुहोस्। तपाईँ मानसिक रूपमा धेरै हदसम्म तनावमा रहनुहुनेछ, जसले तपाईँको जीवनका विभिन्न क्षेत्रहरूमा नकारात्मक प्रभाव पर्नेछ। स्वास्थ्यको ख्याल गर्नुका साथै खानपानमा विशेष ध्यान दिनुहोला। समग्रमा राम्रो वर्ष रहनेछ। बृहस्पति, शनि र राहु यस वर्ष शुभ फलदायी रहने हुनाले नसोचिएका राम्रा कामहरू पूरा हुनेछन्। सुख र सन्तुष्टि बढ्नेछ। पेसा सफल रहने हुनाले राम्रै लाभ मिल्नेछ। अध्ययनबाट सफलता मिल्नेछ। परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। शत्रुहरूले शिर निहुर्याउन थाल्नेछन्, तर केतु अशुभ रहने हुनाले शत्रु भय र पीडाको सामना गरिरहनु पर्नेछ। नोकरी गर्ने व्यक्तिहरूका लागि मान सम्मान बढ्ने अवसर मिल्नेछ। उन्नति र प्रगति देख्न नसकेर आफन्तले नै कुरा काट्ने र हरेक काममा तगारो हाल्न थाल्नेछन्। व्यापारबाट राम्रै लाभ भए पनि पशु व्यवसायमा लागेका व्यक्तिहरूले हानि नोक्सानी बिहोर्नु पर्नेछ। आर्थिक दृष्टिले वैशाख, भदौ, असोज र माघ महिना लाभदायक छन्। यो वर्ष तपाईका लागि शुभ अङ्क 9, शुभ रङ रातो र सुनौलो, शुभबार मङ्गलबार, शुभ दिशा उत्तर रहनेछन्। यो वर्ष कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नु अगाडि आफ्ना इष्टदेव भगवान श्री गणेशजीको प्रार्थना गर्नु वा पूजा आराधना गर्नु शुभ हुनेछ। धनु राशि। धनु राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु पञ्चम भावमा, केतु लाभ भावमा, शनि द्वितीय भावमा र बृहस्पति चतुर्थ भावमा गोचर गर्नेछन्। करियरमा धन वृद्धि हुनेछ। सम्पत्ति लाभको राम्रो योग रहेको छ। ऋण तिर्न र पैसा व्यवस्थापनमा ध्यान दिनुहोस्। रोजगारीका नयाँ स्रोतहरू खुल्नेछन्। धन लाभका लागि भगवान शिवको मन्त्रको नियमित जप गर्नुहोस्। यस अवधिमा प्रतिस्पर्धी परीक्षार्थीहरूका लागि तयारी गर्ने मूल निवासीहरूले आफ्नो अपेक्षा बढाउन सक्षम हुनेछन्। मध्यम समय रहेको छ। केतु शुभ रहनाले आम्दानी बढ्ने र यस कृति प्राप्त हुने जस्ता शुभ फल मिल्नेछ। व्यापार व्यवसाय सप्रनेछ। नोकरीमा मान सम्मान बढ्नेछ। राहु, शनि र बृहस्पति अशुभ रहने हुनाले हरेक काममा आफन्तबाट असहयोग हुने, स्वास्थ्य कमजोर रहने, आम्दानीको तुलनामा खर्च बढ्ने, हानि नोक्सानी बढ्ने हुनाले मन अशान्त रहनेछ। साढे साती शनिको प्रभावले झट्ट आरोप लाग्ने, शरीरमा आलस्यता पैदा हुने, अनावश्यक खर्च समेत बढ्ने भएकाले शनि, गुरु र राहुको अशुभ फलबाट बच्नका लागि शान्ति कर्महरू गर्नुपर्ने देखिन्छ। वर्षको पूर्वार्धमा वैदेशिक क्षेत्रका काम अधुरो रहे पनि वर्षको उत्तरार्धमा अधुरा काम पूरा हुनेछन्। अध्ययन क्षेत्र मध्यम गतिमा चल्नेछ। आर्थिक दृष्टिले जेठ, असोज, कार्तिक र फागुन महिना शुभ रहेका छन्। यो वर्ष तपाईँका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो र सुनौलो, शुभबार बिहिबार, शुभ दिशा पूर्व रहनेछन्। यो वर्ष कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नु अगाडि आफ्ना इष्टदेव भगवान नारायणको प्रार्थना गर्नु वा पूजा आराधना गर्नु शुभ हुनेछ। मकर राशि। मकर राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु चतुर्थ भावमा, शनि प्रथम भावमा र बृहस्पति तृतीय भावमा गोचर गर्नेछन्। नोकरी र व्यवसायमा प्रगति हुनेछ। घर जग्गा खरिद बिक्रीको सम्भावना छ। पुरानो ऋण चुक्ता गर्ने र बचतको योग हुनेछ। विवाहित व्यक्तिहरूको जीवनमा केही सानातिना समस्याहरू देखा पर्न सक्छन्। वर्षको मध्यपछिको समय तपाईँको वैवाहिक जीवनका लागि उत्तमतर्फ सङ्केत गरिरहेको छ। बृहस्पति, शनि, राहु, केतु ग्रहहरू यस वर्ष अशुभ स्थानमा रहनाले स्वास्थ्य सम्बन्धी समस्या पर्ने, डर त्रासको अवस्था आउने, सम्पत्तिको दुरुपयोग र नाशले मन अशान्त रहने, शत्रुहरू बढ्ने जस्ता फलहरू प्राप्त हुने भएकाले शुभ फल प्राप्तिका लागि उक्त ग्रहहरूको पूजा पाठ आदि शान्ति कर्महरू गर्नुपर्ने देखिन्छ। कामका अवसरहरू यस वर्ष प्राप्त हुनेछन्। अध्ययन क्षेत्र सुधारतर्फ जानेछ। वैदेशिक क्षेत्रका कामहरू बन्नेछन्। पशु व्यवसाय र कृषि क्षेत्रबाट राम्रो लाभ हुनेछ। नोकरीमा थुप्रै अपजस खेप्नु परे पनि मान सम्मान बढ्नेछ। परिवारमा बढोत्तरी हुनेछ। स्वदेशी र वैदेशिक दुवै व्यापारबाट राम्रै मुनाफा मिल्नेछ। आर्थिक दृष्टिले असार, कार्तिक, मक्सिर र चैत महिना शुभ रहेका छन्। यो वर्ष तपाईँका लागि शुभ अङ्क 2, शुभ रङ खैरो र निलो, शुभबार बिहिबार र शुक्रबार, शुभ दिशा दक्षिण रहेका छन्। यो वर्ष कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नु अगाडि आफ्ना इष्टदेव भगवान शिवको प्रार्थना गर्नु वा पूजा आराधना गर्नु शुभ हुनेछ। मकर राशिलाई यो वर्ष शनि साढे सातीको प्रभाव पनि रहने हुनाले अनिष्ट फलबाट बच्न शनि स्तोत्र पाठ वा श्रवण गर्नु, पिपलमा जल चढाउने, शनि मुन्द्रिका धारण इत्यादि उपायहरू गर्नु शुभ हुनेछ। कुम्भ राशि शुभ समय रहेको छ। कुम्भ राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु तृतीय भावमा, केतु नवम भावमा, शनि व्यय भावमा र बृहस्पति धन भावमा गोचर गर्नेछन्। धनको स्थिति समग्रमा राम्रो रहनेछ। धेरै पैसा आउनेछ, खर्च पनि बढ्नेछ। यो वर्ष पैसाको लागि योजना बनाएर मात्र काम गर्नुहोस्। धन लाभका लागि शनि मन्त्रको जप गर्नु शुभ हुनेछ। तपाईँले केही शारीरिक समस्याहरू पनि सामना गर्न सक्नुहुनेछ। बृहस्पति र राहु यस वर्ष शुभ फलदायी रहने हुनाले आर्थिक उन्नति हुनेछ। स्वास्थ्य सम्बन्धी समस्याहरूबाट छुटकारा मिल्नेछ। नयाँ नयाँ कामका अवसरहरू मिल्नेछन्। साढे साती शनि र केतु अशुभ रहने हुनाले हरेक काममा ढिलासुस्ती हुनेछ। पाप कर्ममा मन जाने, अनावश्यक धन खर्च हुने, मानसिक तनाव बढ्ने, पारिवारिक स्वास्थ्यका क्षेत्रमा खर्च बढ्ने, झुठा आरोप लाग्ने जस्ता अशुभ फल लाग्ने भएकाले शनि र केतुको शान्ति कर्महरू गर्नुपर्ने देखिएको छ। यस वर्ष व्यापार र पशु व्यवसायबाट थुप्रै नाफा कमाउन सकिनेछ। वैदेशिक क्षेत्रको काममा अवरोध आउन सक्छ। अध्ययन अध्यापन कार्य यस वर्ष सफल रहनेछ। सामाजिक कार्य र नोकरीमा वर्षको पूर्वार्धमा थुप्रै अपजस खेप्नु परे पनि वर्षको उत्तरार्धमा मान बढ्नेछ। आर्थिक दृष्टिले वैशाख, साउन, मक्सिर र पुस महिना शुभ रहेका छन्। यो वर्ष तपाईँका लागि शुभ अङ्क 4, शुभ रङ खैरो र निलो, शुभबार शुक्रबार र शनिबार, शुभ दिशा पश्चिम रहनेछन्। यो वर्ष कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नु अगाडि आफ्ना इष्टदेव भगवान शिवको प्रार्थना गर्नु वा पूजा आराधना गर्नु शुभ हुनेछ। कुम्भ राशिलाई यो वर्ष शनि साढे सातीको प्रभाव पनि रहने हुनाले अनिष्ट फलबाट बच्न शनि स्तोत्र पाठ वा श्रवण गर्नु, पिपलमा जल चढाउने, शनि मुन्द्रिका धारण इत्यादि उपायहरू गर्नु शुभ हुनेछ। र मीन राशि। मीन राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु द्वितीय भावमा, केतु अष्टम भावमा, शनि लाभ भावमा र बृहस्पति शिरमा गोचर गर्नेछन्। आर्थिक स्थितिमा केही उतार चढाव आउन सक्छ, तर पैसाको आवश्यकता पूरा भइरहनेछ। यो वर्ष आर्थिक बचतमा विशेष ध्यान दिनुहोला। करियरको हिसाबले मीन राशिका व्यक्तिहरूले इच्छित परिणाम प्राप्त गर्नेछन्। मध्यम समय छ। व्यापार व्यवसायबाट राम्रो आम्दानी हुनेछ। वैदेशिक क्षेत्रका काम बन्नुका साथै वैदेशिक क्षेत्रबाट लाभ हुनेछ। दाम्पत्य जीवनका समस्याहरू समाधान हुनेछन्। सन्तान सुख मिल्नेछ। परिवारमा माङ्गलिक कार्य हुनेछ। पशु व्यवसायमा नोक्सानी खेप्नु पर्नेछ। सामाजिक काम र नोकरीमा थुप्रै अवरोधका बावजुद मान सम्मान मिल्नेछ। यस वर्ष बृहस्पति, शनि, राहु र केतु अशुभ फलदायी हुने हुनाले भय त्रासको अवस्था सृजना हुने, अनिष्टका सङ्केत देखा पर्ने, अनावश्यक धन खर्च हुने, आफन्तबाट विश्वासघात हुने, मनमा क्लेश उत्पन्न हुने, आलस्य बढ्ने जस्ता अशुभ फल लाग्ने भएकाले अशुभ फलबाट बच्न उक्त ग्रहहरूको शान्ति कर्महरू गर्नुपर्ने देखिन्छ। पठन पाठनमा सफल हुनाले रोकिएको र अधुरो रहेको पठन पाठन कार्य पुनः सुचारू हुनेछ। आर्थिक दृष्टिले जेठ, भदौ, पुस र माघ महिना शुभ रहेका छन्। यो वर्ष तपाईँका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो र सुनौलो अनि शुभबार सोमबार र बिहिबार, शुभ दिशा उत्तर रहनेछन्। यो वर्ष कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नु अगाडि आफ्ना इष्टदेव भगवान श्री गणेशको प्रार्थना गर्नु वा पूजा आराधना गर्नु शुभ हुनेछ। मीन राशिलाई यो वर्ष शनि साढे सातीको प्रभाव पनि रहने हुनाले अनिष्ट फलबाट बच्न शनि स्तोत्र पाठ वा श्रवण गर्नु, पिपलमा जल चढाउने, शनि मुन्द्रिका धारण इत्यादि उपायहरू गर्नु शुभ हुनेछ। दर्शक महानुभाव, आज हामीले 2079 सालको वार्षिक राशिफल भविष्यफल यहाँहरूमाझ प्रस्तुत गर्यौं। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै ज्योतिषीय परामर्श र विभिन्न सेवाहरू लिनका लागि nepaljyotish.com मा तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। ज्योतिष पण्डित हरिप्रसाद भण्डारी वरिष्ठ ज्योतिष एवं वास्तुविद हुनुहुन्छ र उहाँको सम्पर्क नम्बर 9842219735 रहेको छ। त्यहाँ सम्पर्क गरेर यहाँहरूले विभिन्न जिज्ञासाहरू राख्न सक्नुहुनेछ। फोन नम्बर हामीले डिस्क्रिप्सनमा समेत राखिदिएका छौँ। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।